स्वागत छ तपाईलाई मेरो फेरि एकचोटि युट्युब च्यानलमा। म तपाईलाई आज भिडियो लिएर आइसकेको छु, तपाईहरुले हेरेर साथ दिनुहोला। किचनमा बर्थडे मनाउनु आउनु हुँदैछ, त्यसको भिडियोहरू म तपाईलाई देखाउने छु है। के के बनिरहेको छ त्यसको डिसहरू म देखाउने छु है। फेरि हाम्रो दिलपाले किचनमा खाना स्टार्ट भइसकेको छ। आज हाम्रो लोकल गेस्टहरूको बर्थडे मनाउनु हाम्रो दिलपाले किचनमा आउनु हुँदैछ है। त्यसको लागि हाम्रो भाइले खानाहरू रेडी गर्नु हुँदैछ। ग्रेभीको लागि हो प्याजलाई हल्का हामीले भुटेर यसको ग्रेभी बनाउँछ है। टमाटरहरू पनि यसरी काट्नु हुँदैछ। दिलपाले किचनमा बर्थडेहरूको लागि खाना अर्डर भइसकेको छ है। त्यसले गर्दा हामी खानाहरू रेडी गर्दैछौँ। त्यसको लागि हामी इस्कुसहरू भयो, फुलकोपी र सिबीहरूको सब्जी दिनेछौँ र त्यसमा तपाईहरूलाई देखाउनेछौँ कि के के हामी आजको हाम्रो किचनमा बनिन्छ। त्यो म सबैको डिसहरू अलिअलि देखाउने छु है। अन्तिमसम्म हेरेर साथ दिनु। हाम्रो चिकनको लागि ग्रेभी हो है। आज चाहिँ हाम्रो होमस्टे किचनमा चाहिँ लोकल गेस्टहरू आउनुहुँदैछ बर्थडेहरू मनाउँदै है। त्यसको लागि हामी खाना रेडी गर्दैछौँ। ग्रेभी हो यो चाहिँ, टमाटरहरू भयो है, प्याजहरू सबै हामीले ब्लेन्डिङ गरेर चाहिँ यसरी चिकनको लागि ग्रेभी बनाउँछौँ। हेर्नुहोस्, चिकन ग्रेभी हो र अब भेजिटेबल पनि रेडी हुँदैछ, किनकि छिटै आउँछौँ भन्नुभएको छ है। र उनीहरूको के कस्तो हुन्छ आजको त्यो पनि म तपाईँलाई देखाउने छु। चिकन ग्रेभी पनि रेडी भइसकेको छ है हाम्रो। अब हामी सब्जीहरू बनाउँछौँ, मिक्स भेजहरू कै कस्तो बनाउने छ हाम्रो भाइले। के बनाउने?
यहाँ मिक्स भेज।
अब भाइले चाहिँ सब्जी बनाउनु सुरु गर्यो है। यो चाहिँ सिबीको लागि सब्जी हो। अदुवाहरू भयो है, त्यसमा अदुवा पनि लगाउँछ र खोर्सानी, प्याजहरू भयो।
अब यसमा टमाटर पनि एड भइरहेको छ। अब सब्जी पनि लगाउँछु।
कतिजनाको लागि खाना हो?
यो हाम्रो आज 9-10 जनाको लागि हो।
बर्थडे मनाउँदै आउँछ है?
बर्थडे आज मनाउँदै आउनुहुँदै 10 जना छ।
आज दुईटा बर्थडे हो क्या हो?
आज बेलुकीको पनि एउटा फेरि बर्थडेको अर्डर आइरहेको छ।
नानीहरूको है?
नानीहरूको छ। अहिले दिउँसो चाहिँ हाम्रो स्कुलै दिदीहरूले अलगढाबाट आउँछ भनिरहेको छ।
हुँदैछ सजन?
खाना रेडी भइसक्न आँट्यो।
पाक्दैछ। हाम्रो किचनमा चाहिँ यसरी खानाहरू बनिन्छ है। धमाधमसँगले भाइले खट्नु हुँदैछ।
सब्जी पाकिसक्यो।
सिबी रेडी भयो है अब?
अब पाकिसक्यो सिबी पनि। अब मिक्स भेज फेरि फ्राई छ।
इस्कुस होइन, के गर्ने?
यसलाई फ्राई गरेर चाहिँ टच गरेर दिने हो।
कर्नफ्लावरहरू लगाएर चाहिँ यसलाई चाहिँ हल्का फ्राई गऱ्यो भने चाहिँ राम्रो हुन्छ है। त्यसले गर्दा चाहिँ इस्कुसलाई कर्नफ्लावरहरू हालेर हामी फ्राईहरू गर्छ।
यहाँ प्रायः मान्छेले क्रिस्पी मात्रै खोज्छ नि त, त्यो पनि ड्राई टाइपको मन पराउँछ। दाल पनि हुन्छ।
दुईवटा सब्जी हाम्रो हुन्छ है। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामी चाइनिज तरिकाले बनाएर दिनेछौँ। स्लो। वाउ, दामी देखेको, दामी। अब इस्कुस पनि रेडी भइसक्यो है। अब हामी फुलकोपी फ्राई गर्छौँ। यो चाहिँ हामी हल्का टच गरेर दिन्छौँ। सिबी पनि रेडी भइसकेको छ।
फुलकोपी हो, यसलाई पनि हामी फ्राई गरेर निकालिहाल्छौँ है। त्यहाँबाट चाहिँ यसलाई भरे हामी हल्का टच गरेर दिन्छौँ। हाम्रो लोकल गेस्टहरू जो बर्थडे मनाउन आउनुहुँदैछ, उनीहरूले खानाहरू अर्डर गरेपछि हामीले सब्जीहरू दुईवटा दिन्छौँ। चिकन एउटा भयो र सिमीको सब्जी है दिन्छौँ। र त्यसमा पापडहरू रहनेछ, पहेँलो दालहरू रहनेछ है। र म तपाईँलाई किचनहरूमा कसरी पार्टीहरू गराउँछौँ लोकलहरूलाई, त्यो डिसहरू पनि देखाउने छु। चाहिँ फुलकोपी हो।
गर्छु।
दाल चाहिँ आज हाम्रो पहेँली दाल छ है। हाम्रो दिलपाले किचनमा चाहिँ यसरी खानाहरू बनिन्छ। दालको लागि हो?
दालको लागि, अब दालको लागि पनि रेडी गर्छु। यता फ्राई पनि हुँदैछ दुईपट्टि नै। यहाँ ठुलो ग्यास हुन्छ, दुईपट्टि काम गर्दा छिटो पनि भइहाल्छ काम गर्नु।
यो चाहिँ अदुवा प्याजहरू भयो है, टमाटरहरू सबै एकैसाथमा हाल्नुहुँदैछ भाइले।
अब यो पनि हुन आँट्यो फ्राई, अलिकति बिचमा फ्राई अलिक ब्राउन होस्।
ब्राउन बनाउनुपर्छ है।
यता दाल।
यो चाहिँ पहेँली दाल हो। वाउ। रेडी भयो। दाल पनि रेडी भइसक्यो है। पहेँली दाल।
पाक्यो, दाल पनि पाक्यो।
अब चिकन पनि रेडी गर्दैछ है। चिकन ग्रेभी त रेडी भइसक्यो होइन?
चिकन ग्रेभी भइसक्यो, अब चिकनलाई फ्राई गर्नु छ, काटेर फ्राई गर्छु।
अब चाहिँ चिकन सब्जीहरू प्रायः रेडी भइसक्यो है। अब चाहिँ हामी चिकनहरू बनाउन सुरु गऱ्यौँ र भाइले चिकन फ्राई गर्नुहुँदैछ है। यो चाहिँ हामी चिकनलाई चाहिँ नि यसो फ्राई गर्नुको कारण चाहिँ एकदमै सफ्ट नहोस् मासु, डाइरेक्ट बनाउँदा सफ्ट हुन्छ है। हल्का फ्राई गरेर गऱ्यो भने चाहिँ एकदमै मासु राम्रो हुनेछ। त्यसले गर्दा भाइले फ्राई गरेर हामी चलाउँछौँ ब्रोइलरहरू चाहिँ। प्रायः प्रायः अब खानाहरू रेडी भइसक्यो है। चिकन पनि अब कम्प्लिट हुन आँटेको छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anju. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Anju di. Happy birthday to you.
सबैजना क्यामेरामा व्यस्त भयो, थप्पडी कसले मार्ने? एकछिन खिलाउँदै गर त, मैले त फोटो खिचेन।
गालामा पनि दल्नु न। Thank you, thank you.
मेरो बहिनीले खिच्छ।
आदित्य के गरेको भिडियो?
बाक्लो हुनुपर्छ।
जन्मदिनको धेरै धेरै शुभकामना है।
तिनजना बस्छु नि म।
म त आँखा चिम्चिम भएको भएको हुन्छ।
ठिकै छ।
त्यसको लागि चाहिँ यो पकौडा बन्दैछ भेजिटेबलको है। दिदी तपाईँलाई, यहाँ दिदीको चाहिँ बर्थडे हो आज है।
हेलो।
भात बसाइदिइहाल ल।
भात बसाइदिन्छु।
तल के डान्स गर्दैछ, के गर्दैछ?
डान्स गर्दैछ अब, डान्स गरिरहेको छ, गाना बजाइरहेको छ।
डान्सहरू गरिरहेको छ है, गाना बजाउँदै होइन।
तल
अब छिटो छिटो खाना बनाएर खुवाइदिइहाल्नुपर्छ। कतिजना टोटल छ? 12-13 जना है,
13-14 जना छ।
14 जना। अब भाइले चाहिँ खाना रेडी गर्दैछ, 14 जना खुवाएर पठाउँछौँ है। के हो स्न्याकहरू बनाइसक्यो?
सबै भइसक्यो, खालि अब खाना बसाएर खाना दिनु मात्रै बाँकी थियो।
खायो है, अब खाना मात्रै दिनु छैन।
खाना मात्रै
भाइले चाहिँ छिटो छिटो खानाहरू बसाउने रहेछ हो, छिटो छिटो खानाहरू बसाउनु हुँदैछ है। भात भएको चामल भयो है।
राइस कुकरमा बसाइदिनु छिटो नै हुन्छ।
अब भात पनि हाम्रो रेडी भइसक्यो है।
खाना पनि रेडी भयो।
अब छिटो छिटो दिनुपर्छ हौ। कति बजी? 3 बजी खान्छ भने 3 बजी होइन।
खाना पनि एकदमै राम्रो मजाले भएको छ।
तल सब्जी सबै रेडी हुँदैछ होइन।
सब्जी सब रेडी भयो, अब तताउँदै।
चिकन तताउँदै गर ल। चाहिँ हाम्रो लोकल गेस्टहरूलाई खाना दिनलाई रेडी गर्दैछौँ है। दालहरू रेडी हुँदैछ। यो चाहिँ सिमीको सब्जी हो है। सबै खाइ पनि खाइ पनि। यो चाहिँ भात हो है। अब हामीलाई लोकल गेस्टहरूलाई खाना दिनेछौँ।
पनि रेडी भयो, अब सबै तल लानुपर्छ।
ग्रेभी हो। कोपी मिक्स भेज है।
राख्दै नानीहरूलाई पनि पस्किदेऊ न।
खानाहरू खानु हुँदैछ है। अहिले चाहिँ उहाँहरूको खाना लगाइएको छ।
हुन्छ, दोकानमा कि तल घरमा दादा?
ए अझ पनि थपेर खायो भने चाहिँ मान्छे हाँस्छ ल फेरि।
ए हुन्छ।